हेलो, my YouTube च्यानलमा स्वागत छ गाइस। अनि आज चाहिँ हाइवेबाट टक्क लगाएर चाहिँ राइड सुरु गरेको छु गाइस। यो चाहिँ राधे राधे भूत बङ्गला पनि अलिअलि देखिराख्नु भयो होला त्यहाँ राधे राधेको होइन गाइस। टक्क लगाएर अब चाहिँ अलिअलि उज्यालो भएको छ गाइस। 5:30 5:45 भएको छ गाइस। यतिको बाटो देख्ने भएको छ। रोडमा बत्ती पनि बलिरहेको छ गाइस। यो चाहिँ राधे राधे चोक भन्छ यसलाई गाइस। राडीको छोरो मादरचोद खाते हाइवेमा देखेर लट्टै स्लो गरेपछि पछाडिबाट आएर ठोकिँदैन भने कस्तो यार। हेरौँ, सेफली राइड है गाइस, सुरु भएको छ। अब यहाँ यो चाहिँ के चोक भन्नुहुन्छ भने नि एसएस चोक रे, यहाँ बोर्डै राखेको रहेछ होइन, एसएस चोक भनेर, एसएस चोक भनेर राखेको रहेछ। एसएस चोक नाम पनि खतरा हो। एसएस चोक। ए अहिले त खतरा खतरा लेडी राइडरहरू छन्, यस्तो खतरा कुदाउँछ नि त म्याकुरी। यसलाई भन्छ सादो बाटो। अब गट्ठा घर आयो है गाइस। अब रनक्क रनक्क रन्काएर गट्ठा घर पुगिन्छ गाइस। आमामा बिहान यस्तो चिसो छ कि हात छिराएर हात गाह्रो छ, गाह्रो छ। अब धेरै नै चिसो बढ्दैछ गाइस। अस्तिको पानीले त झन् धेरै चिसो बढेको छ। त्यो भाइटिकाको दिन पानी परेको थियो, त्यसले गर्दाखेरि झनै चिसो बढेको छ। फाइनल्ली चिसो त भन्नै नपर्ने नि गाइस, लास्टै परेको छ नि। गट्ठा घरमा हरियो बत्ती बलिरहेको छ ट्राफिक लाइटको, भ्याउँछ कि भ्याउँदैन गाइस। अब यस्तो पागल खातेहरू इन्डियामा पोपटी हान्थे साह्रो बाटो ढिलो भइरहेको बेलामा फेरि ट्राफिक लाइट रोकेर यत्रै सिटी समय यत्रै सिटी समातिले के नै गर्छ, त्यो सिट काट्ने हो। सिट काट्नलाई पनि लाइसेन्सै छैन भनिदिन्छु मैले, लाइसेन्स बिल्कुलै छैन भनेर काट्ने भए काटोस्, बालै बिलेन नि म्याकुरी। चाहिने बेलामा चाहिँ बालेर राखेको, अफ गरेर राखेँ, नचाहिने बेलामा बालेर राखेँ, लास्टै झ्याउ लगाएर आउँथ्यो। नियम पालना नगर्ने होइन, गर्ने हो, यो बिहान चाहिँ नगरे भए हुन्थ्यो क्या। बाटो खाली छ, ट्राफिक लाइट बालेर राखेको। मामा आएर बसिरहेको रहेछ त्यहाँ। जसको शक्ति त्यसकै भक्ति छ नेपालमा। आटुन्जेलले जे गरे मामा यहाँ पनि आएर बसिरहेको हेर, अब चाहिँ देखेर जानु हुँदैन गाइस। हेर, सरकारी नम्बर प्लेटको गाडी बिहान बिहानै भुइँचिया, कहाँ जान्न भुइँचिया होइन। ल फाइनल्ली गाइस, पोखलटार क्रस, लोकनखोली पनि क्रस, जडीबुटी आइपुग्नु लाग्यो।
फाइनल्ली जडीबुटी चोक। अब यहाँ चाहिँ भक्तपुर सिद्धियो, सीमाङ्कन क्षेत्र भक्तपुर सिद्धिएर काठमाडौँ सुरु भयो गाइस। यो चाहिँ मनोहरा खोलाको पुल हो, यो जडीबुटी चोक आइपुग्ने पुल हो यो भक्तपुरबाट आउँदाखेरि हाइवेको होइन। यहाँबाट चाहिँ लेफ्ट जान पर्छ कि जस्तो लागिरहेछ मलाई, फेरि रोकिने कि नरोकिने हो क्या यहाँनिर। हरियो बलिसक्यो मामा त्यहाँ रनक्क रन्केर आइरह्यो, मलाई समाउन आयो भनेर म यसो साइड लागेको मात्रै हो, नत्र त पुरै म सिधै हानिदिन्थेँ। सिधै हानिदिन्थेँ, फेरि मान्छे हान्ने होइन नि, फेरि सिधै हिँड्ने भनेको। फेरि यहाँ त के अरे एउटा कुरा भने एउटा कुराको अर्थ लाग्छ र पो गाह्रो छ त। अस्ति त्यो के अरे फुटबल म्याच भइरहेको बेलामा त्यो रतन कार्कीले आज मार्न पर्छ मार्न पर्छ भनेको, गोल मार्न पर्छ भनेको हो यार, ठुई केपीएलले मार्छु भने यार त्यसले। यहाँ अर्कै अर्थ लाउँछ नि त म त यहाँ। उसले त गोल मार्न पर्छ, ड्याङ्ग यो मौका, आज मौका चान्स गुमाइयो भने अर्कोचोटि हुँदैन भन्ने कारण त्यो हो क्या। मौकामा चौका गोल हान्न पर्छ भनेको, गोल मार्न पर्छ भनेको। कतिपय ठाउँहरूको भाषामा गोल मार्न पर्छ भन्छ कि, त्यस्तो हो कतिपय ठाउँमा गोल मार्न पर्छ गोल भन्ने चलन छ कि। अब आफ्नो ठाउँको भाषा हुन्छ नि त, त्यो भएर उसले चाहिँ नि आफ्नो ठाउँको भाषाबाट उसले गोल मार्न पर्छ भनेको भरे के बेललाई मार्न पर्छ भने जस्तो बनायो यार। त्यसरी बुझौँ न। हुन त यो अब हाम्रो नेपालको अब चोर सरकार छ, लोक भन्ने बेला लोकतन्त्र त्यो हो। है के अरे यहाँ फेरि ट्राफिक लाइटमा रोकेर रोकेर बस्यो। अब यहाँ पनि छ फेरि चौकै पछि ट्राफिक लाइट बाल्छ। अरू पनि यार लास्टै झ्याउ लागेर आउँछ यार बिहान पनि माट हिँड्नलाई यार। ट्राफिक लाइट जताततै ट्राफिक लाइट बालेर राखिदिन्छ यार। समाते मलाई सबैलाई समात्नु पऱ्यो, नसमाते कसैलाई समात्नु भएन। तर सेफ राइड सबैले नियम चाहिँ पालना गर्नुपर्छ है गाइस, होइन? मैले नियम पालना गरिनँ त्यो मेरो गल्ती हो, स्वीकारेको छु। तर अलिकति समस्या छ क्या, ढिलो भइसक्यो। बिहान बिहान माकुर निन्द्रा लागेर हुन्छ, निन्द्रा उठेर कुद्न पर्ने हुन्छ। हाम्रो बाध्यता त कसले बुझ्ने? यसरी टक्क हरियो बलेर राखिदिनु, यसरी हरियो बल्दाखेरि बाटो क्रस गर्ने यी पागलहरू हुन्। हामी पनि पागलै हो, रातो बत्तीमा बाटो के अरे हिँड्ने। कोही भन्दा कोही कम छैन यहाँ, सबै एक सय एक छन्। 6:10 भइसक्यो यार। चिथर्नी बानेश्वर चोकमा आइपुगेको छ भर्खर है। म नि लाएर जाने हो गाइस। अब यहाँ फेरि के र बाउ को बेर आइदिन्छौ तँलाई गरेको चिट काट्दै भन्ला फेरि जाने हो माको पनि। ल हेर्नु है गाइस, यहाँ झिलिमिली यस्तो खतरा झिलिमिली छ कि यो पुलमा। आमा घाँस खानेहरू तेरीमा घाँस खानेहरू तँलाई भन्छ एउटाले। डाइलग चाहिँ खतरै हो क्या। घाँस खानेहरू अनुहारमा परेहरू। बिहान बिहान मलाई मात्रै हतार होला, म मात्रै काममा जान्छु होला, बिहान बिहान अफिस जान्छु होला भनेको त सबैजना जाँदो रहेछ नि। यार घरबाट निक्लेपछि त मान्छे यति रोडमा हुन्छ कि गाडी बाइक होइन, मान्छे धेरै नै हुन्छ क्या। त्यही भएर सबैलाई हतार छ, सबैले आफ्नो एउटा न एउटा काम गर्नु भएको छ, गरेको छ। अब यो फेरि बिहान बिहान हिँड्ने चाहिँ प्रायः जसो बेरोजगारीहरू पनि हुन्छन्। म चाहिँ त्यसमा पर्दिनँ, परन्तु रोजगारी नै हो। तर अब यसो खाना लाउन पुग्ने छ रोजगारी, अब धेरै ठुलो त छैन। अब नेपालको त्यही त हो नि, त्यस्तो ठुलो जागिर पाउनलाई धेरै गाह्रो छ नेपालमा, पाइँदैन, पावर पहुँच चाहियो। हाम्रो पावर पहुँच छैन गाइस, सानोतिनो जागिर खाएको छु, बसेको छु। अब केही जागिर पनि गरेन भनेपछि के जानु पर्यो खाडी, अन्त त सम्झिने हो। हामी गरिबहरूको पहुँच पुग्दैन त्यहाँसम्म, हामी जाने भनेको खाडी नै हो गाइस। खाडी जानुभन्दा यही ठिक छ भनेर बसेको हो गाइस। फाइनली सिंहदरबार आइपुग्यो गाइस। ट्राफिक लाइट रातै छ। के को घाँस बोकेर हिँडेको है मामाको छोराहरूले यो। फाइनली त्यहाँ के अरे सिंहदरबार चोकमा रोकेको होइन, ट्राफिक लाइट विषयमा रोकेको, सिधै पुलिसको गाडी लगेर रोकेको कि। अहिले मैले त यादै नगरेर होइन, ठ्याक्कै पुलिसको गाडी लगेर रोकेको। अहिले ट्राफिक लाइट हरियो बल्यो भने हिँड्ने बेला फेरि त्यसो गरेको पुलिस पो रहेछ दुईजना बाइकमा के। ए मामाहरू सँगै आज चप्पल लाएर चाहिँ बाइक नचलाएको भयो भने त साथी अन्त तिमीलाई त्यस्तै सजिलो लाग्छ होला, हामीलाई चाहिँ चप्पल लाएर चाहिँ लास्टै गाह्रो लाग्छ हौ गाडी खै। मामा पछि पछि अहिले खै ट्राफिक लाइटमा है गरेर त म त यसो हेर्नु त खै। ल फाइनली गाइज आजको लोकेसन यतातिर थियो गाइज। अनि मेरो नाम चाहिँ मोहन श्रेष्ठ, मेरो युट्युब च्यानलको नाम एमआर मोटो भ्लग। हजुरहरूले सबैजनाले हेरेर लाइक सब्सक्राइब कमेन्ट गरिदिनुहोस् है त। Bye bye.